नमस्कार, कार्यक्रम क्राइम डायरीमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। म दीपक श्रेष्ठको। दर्शकवृन्द, हामीले पहिला जस्तै यसपालि पनि अपराध विशेष केही सामग्री बोकेर तपाईँहरू समक्ष आइपुगेका छौँ। तर पहिलाको अपराध विशेष कार्यक्रममा अहिलेको हामीले देखाउन लागेको छौँ जुन तपाईँहरूको सामु, त्यो अलिकता फरक भिन्न किसिमको छ। किनभने पहिला हामीले तपाईँहरूलाई समाजमा घटेका घटनाहरूबारे तपाईँहरूलाई जानकारी दिँदै आइरहेका थियौँ भने आज हामीले अलिकता आफैले सम्बन्धित फिल्डमा गएर बनाइएको स्टिङ अपरेसन गरिएको एउटा घटनालाई तपाईँहरूको समक्ष प्रस्तुत गर्दैछौँ। आउनुहोस्, अब हामी एकैछिन त्यसतर्फ लागौँ। मानिसहरू समाजमा बसेर कोही धर्म कर्म गरिरहेका हुन्छन्, कोही आफ्नो नाम प्रतिष्ठालाई ध्यानमा राखेर आफ्नो व्यवसाय गर्दै आइरहेका हुन्छन्। कोही त्यही समाजमा बसेर समाजमा बस्नेहरूको मान सम्मान प्रतिष्ठाको कुनै ख्यालै नगरी अनैतिक धन्दा गर्न पछि परेका छैनन्। प्रहरी प्रशासन पनि यो विषयमा मूक दर्शक बनेर हेरिरहेको छ। आज हामी यस्तै समाजलाई कलङ्कित पार्ने धन्दाको बारेमा क्राइम डायरी टिमले गरेको एउटा स्टिङ अपरेसन देखाउँदैछौँ। भिडियोलाई अन्तसम्म हेरेर आफ्नो अमूल्य प्रतिक्रिया अवश्य दिनुहोला, किनभने तपाईहरूको सल्लाह सुझाव नै हाम्रो सफलताको सिँढी हो। आउनुहोस्, अब एकैछिन कार्यक्रमतिर लागौँ। यो दृश्यलाई हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्। यो स्थान काठमाडौँ गौशाला प्रहरी वृत्तभन्दा मात्र 150 मिटरको दूरीमा पर्ने काठमाडौँको तिलगङ्गा हो। विश्व सम्पदामा सूचीकृत पवित्र धार्मिक स्थल पशुपति क्षेत्र वरिपरि भइरहेको क्रियाकलाप हो यो, जुन स्थानमा दिन दहाडै खुलेआम यौन धन्दा हुँदै आएको छ। यस्तो पवित्र धार्मिक स्थल वरिपरि प्रहरीको नजर नपुगेको हो कि यौन कर्मीहरूसँग साँठगाँठमा आँखा चिम्लिने गरेको हो? यी मधेसी मूलका जस्तो देखिने महिलाहरूको एक समूह दैनिक यस स्थानमा जम्मा हुने र पुरुषहरूसँग मोलतोल गरेर नजिकको होटल लजमा पुर्याई यौन धन्दा गर्ने गरेको गुनासो स्थानीयहरूले हाम्रो क्राइम डायरी टिममा गरेपछि हाम्रो टिमले उक्त स्थानमा पुगेर स्टिङ अपरेसन गरेको थियो।
यस्तो पवित्र धार्मिक स्थलमा हुने गरेको यस्तो घिन लाग्दो क्रियाकलाप गर्ने व्यक्ति र त्यस्तो क्रियाकलाप गराउने ठाउँ दिएर पैसा कमाउन पल्केका होटल लजमाथि कारवाही नगरी मौन बस्नुलाई स्थानीयहरूले अर्थपूर्ण रूपमा हेरेका छन्। यस विषयमा हामीले काठमाडौँ प्रहरी परिसरसँग कुरा गरेका थियौँ। त्यहाँका अधिकारी के भन्नुहुन्छ त यस विषयमा?
अन्तर्राष्ट्रिय सम्पदा सूचीमा सूचीकृत भएको यो पशुपति धार्मिक स्थल क्षेत्रमा खुलेआम चाहिँ यौन धन्दा भइरहेको हामीले भेट्यौँ। यो चाहिँ दिन दहाडै सडकमा बसेर, सडकको छेउछाउमा बसेर अनि आउने ग्राहकसँग लिएर होटलमा सम्म लिएर गएको देखिएछ।
हजुर
यसमा चाहिँ नजिकै तपाईँहरूको गौशाला प्रहरी वृत्त एकदमै 150 मिटरको मात्रै दूरी होला, तर त्यहाँ किन यो चाहिँ यस्तो क्रियाकलाप भयो?
हजुर।
यो किन प्रहरीले नदेखेको हो कि नदेखेको जस्तो गरेको हो कि के हो वास्तवमा?
यसमा के हुन्छ भने यस्तो किसिमको अलिक विकृति भइरहेका स्थानहरूमा प्रहरीको निगरानी त यथावत कन्टिन्यू सधैँभरि रहि नै रहने भयो। तर पनि अब कतिपय मान्छेका व्यक्तिगत डिलिङहरूले सूचना नपाइसके पछाडि र त्यसलाई फलोअप गरेर तिनीहरूको त्यो जे भनौँ न यो अब पैसा लिएर लेनदेन गरेर हुने वेश्यावृत्ति अथवा त्यस्ता किसिमका यौनजन्य क्रियाकलापहरूमा प्रहरीले आफ्नो सक्रियता त सम्भवतः सधैँभरि बढाएकै हुन्छ। अब कतिपय हजुरहरूको रिपोर्टिङमा आएको र अब कतिपय त्यस्तो प्रहरीमा सूचना आएको र प्रहरीको सर्भिलेन्सले त्यो पुस्याउन नसकेका अथवा त्यहाँनिरलाई त्यहाँ भेटाउन नसकेको अवस्थामा प्रहरीको आँखा छलेर अथवा प्रहरीको उपस्थितिभन्दा र प्रहरीको त्यो अपरेसनभन्दा आफू जोगिएर त्यस्ता किसिमका क्रियाकलापहरूमा संलग्न हुने अवस्था यताकता भेटिन्छ होला। तर अब प्रहरी नजिकै वा टाढा भन्दा पनि प्रहरीको सूचनाले र प्रहरी कहाँ आएको सूचना नआइसकेका अवस्थामा भएका गतिविधिमा त्यो खालको त्यो ग्यापको फाइदा चाहिँ त्यस्ता त्यस्ता कर्ममा जोडिएका मानिसहरूले लिएको हुनसक्ने हुनसक्छ। होइन भने अब यस्ता क्रियाकलापहरूमा समाजमा विकृति फैलाइरहेका त्यस्ता क्रिया गतिविधिहरूमा प्रहरीको निरन्तर निगरानी र अपरेसन चाहिँ चलेकै हुन्छ।
जस्तो अब तपाईँले भन्नुभयो सूचना पाएपछि चाहिँ अनि गर्ने भन्ने कुरा आयो, सूचना पाएपछि मात्रै गर्ने हो कि प्रहरीले सक्रियता देखाएर ठाउँ ठाउँमा हेर्नुपर्ने हो?
होइन, देखाउँछ प्रहरीले के अरे प्रोएक्टिभ हिसाबले भनौँ न, घटना घट्नुभन्दा पहिला पनि त्यस्ता गतिविधिहरूमा हुन सक्ने सम्भावित ठाउँहरूमा उसले आफ्नो निगरानी र उपस्थिति त बढाएकै हुन्छ। सूचना भन्नु खोजेको के त भन्दाखेरि यस्ता कुराहरू व्यक्ति व्यक्ति विशेषमा डिल भएर सहमति वा असहमतिका हिसाबले हुने क्रियाकलापहरूको हकमा चाहिँ त्यति पर्याप्त सूचना र पर्याप्त तिनीहरूको स्थान विशेषहरूको पहिचान हुन नसकेको अवस्था हुन सक्ला भन्नु खोजेँ मैले।
हस् त, अब आगामी दिनमा चाहिँ त्यस्तो धार्मिक स्थलमा त्यस्तो हुन नदिन तपाईँहरू कतिको प्रतिबद्ध हुनुहुन्छ?
एकदमै हामी यो त धार्मिक स्थल मात्रै होइन, यो त कहीँ पनि सार्वजनिक स्थलहरूका वरपर हाम्रो सरसमाजमा टोल छिमेकमा यस्तो किसिमको समाजमै विकृति फैलाउने किसिमका गतिविधिहरू त कानुनले नै वर्जित गरेका अवस्थामा तिनीहरूमाथि निगरानी नबढाउने भन्ने कुरा हुँदैन। हजुरहरूले सूचना र हजुरहरूबाट जुन अब यो एक खालको हामीलाई फिडब्याक आयो त्यो हिसाबले थप हामीले यस्ता क्रियाकलापलाई निरुत्साहित गर्दा थप हामीले योजना साथ खटिनलाई पनि यसले मद्दत पुग्यो र यस्ता सूचनाहरू पुनः हामी सर्वसाधारणबाट पनि अपेक्षा गर्छौँ। हजुरहरूको यो निगरानी र सुरक्षा के अरे सूचनाका लागि पनि धन्यवाद।
अब भोलिदेखि त्यो ठाउँमा त्यस्तो चिज देखिँदैन तपाईँले भनेको अनुसार।
होइन, हामीले त्यो बढाउँछौँ, निगरानी पनि बढाउँछौँ र हजुरहरूले भनेका के अरे सूचना अनुरूप ती तत्त ठाउँहरूमा त हामी विशेष निगरानी र थप यस्ता गतिविधि उप के अरे उपस्थिति र हाम्रो अपरेसन बढाउने नै भयौँ। अन्त पनि यस्ता हुन सक्ने ठाउँहरूमा पनि पुलिसले त्यसलाई उच्च प्राथमिकताका साथ नै लिन्छ।
हस्, धन्यवाद कुलदीप सर, जानकारी दिनुभयो है।
हस्, धन्यवाद।
नमस्ते।
हस्, thank you.
यस्तो पवित्र धार्मिक स्थलमा यौन धन्दा जस्तो क्रियाकलाप नियन्त्रणतर्फ प्रहरी प्रशासन ध्यान जानु अति जरुरी छ। हस्त दर्शकवृन्द, आजको कार्यक्रम तपाईहरुलाई कस्तो लाग्यो हेरेर त्यसमा भएको कमेन्ट बक्समा अवश्य आफ्नो अमूल्य सुझाव दिनुहोला भन्ने पूर्ण आशा लिएका छौँ। हस्त दर्शकवृन्द, आजको कार्यक्रम तपाईहरुलाई कस्तो लाग्यो? हाम्रो कार्यक्रम हेरेर अमूल्य प्रतिक्रिया हाम्रो युट्युब च्यानलको मेसेज बक्समा अवश्य लेख्नुहोला। आगामी दिनमा पनि यस्तै आपराधिक गतिविधिसँग सम्बन्धित रिपोर्ट लिएर हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि हाम्रा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।